दुई बोरा चामल होइन, एक कार्टुन तेल अनि दिनु हो।
दुई बोरा चामल, एक कार्टुन तेल।
अब आफ्नै हातले।
यतैबाट यतैबाट दिँदै। ए सबैजना फेरि भोलिपर्सि आउनु।
बुवा हजुर, हजुरको उमेर कति भयो यहाँ सुनाइदिनुहोस् त सब हजुरहरू भन्दा पनि। हेलो हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू यहाँ हेर्नु न मेरो नटखट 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 मेरो पट्टु मेरो पट्टु मामु मामु भनिरहन्छ है। जब मोबाइल नदेखाउन्जेल चाहिँ एकदमै बोलिरहन्छ, जब मोबाइल देखाएपछि यो मेरो पट्टु बोल्दैन, एकदमै बेमान छ है साथीहरू। आज चाहिँ म आजको भ्लग भन्नुहुन्छ नि साथीहरू, आज चाहिँ म कहाँ जान लागेको छु भने नि वृद्धाश्रम साथीहरू। किन भन्नुहुन्छ भने नि त्यहाँ चाहिँ मेरो म्याम हजुरको सासू, 90 वर्षको सासूले आफूलाई सरकारले खान दिएको भत्ता जम्मा गरेर नि साथीहरू वृद्धाश्रममा त्यो बुढीहरू बुढी आमाहरूलाई केही खाद्यान्न, अब के छ मलाई पनि थाहा छैन होइन, मलाई फोन गरेर बोलाउनु भयो, म पनि जान लागेको छु। खाद्यान्न केही खाद्यान्न अब दाल चामल के हुन्छ त्यो दिन लाउनु भएको छ के। कस्तो मनकारी मन हेर्नु न, मन भएपछि के कुरा पुग्दैन र होइन साथीहरू, आँट हुनुपर्छ। त्यस्तो 90-95 वर्षको उमेरमा पनि आफ्नो भत्ता राखेर होइन त्यसरी सहयोग गर्न पाउनु के धनी धनी नै हुनुपर्छ भन्ने छैन नि सहयोग गर्नलाई होइन, मनको धनी पनि धनी नै हो नि होइन। त्यही भएर साथीहरू यो भिडियो त अब हजुरहरू माझ मैले ल्याउनै पर्छ भनेर मैले भ्लग बनाउन लागेको छु साथीहरू। भिडियो अन्त्यसम्म हेर्नुहोला, नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै म चाहिँ अब लाग्नेछु वृद्धाश्रमतिर साथीहरू। बाँकीको कुरा म वृद्धाश्रम गएर देखाउने छु। ल हामी चाहिँ वृद्धाश्रम आइसकेको छौँ। हाम्रो बुवा हजुर र मुवा हजुर आउनुभएको छ। आउनु बुवा हजुर आउनु, हिँड्नु, ऊ यहाँ हिँड्नु, यताबाट बुवा यताबाट।
यता यता।
भित्र।
हजुर जो आफैमा बुढो हुनुहुन्छ होइन उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ। 98 वर्ष, बिस्तारी है बुवा।
अनि यहाँ वृद्ध आमाहरूलाई सहयोग गर्न मन लाग्यो, अलिअलि गरौँ न भनेर। ल यहाँ बसेर हेर्छु है।
ए मेचाइ बस्यो हजुर, मेचाइ।
आउनु आउनु बुवा।
98 वर्ष। ओहो, तपाईँ त पहिला आर्मी सार्मी हो जस्तो लाग्यो है यो त।
हो
हो,
आर्मी नै हो।
जिन्दगीमा साइकल चाहिँ आर्मीमा खानुपर्ने रहेछ, यो चाहिँ 98सम्म टन्न हुने रहेछ। खत्तम गरियो जिन्दगी। अर्को दिनमा कहिल्यै आर्मीमा बस्दिनँ, तपाईँ बस्यो ए इन्डिया आर्मी।
टोपी देखाइछ, आर्मीको टोपी
हजुर हजुर हजुर,
इन्डियन आर्मी।
आर्मी घुमघुम बन्दुक चलाउने, डरलाग्दो ढुङ गर्ने मान्छे। तर त्यस्तो होइन, देशको लागि।
आफ्नो भत्ताबाट होइन रासन लिएर आउनुभएको
हजुरको घर चाहिँ कता? घर कता अहिले?
अहिले हो त्यो गुर्जुरा।
मुवा हजुरले।
ए गुर्जुधारा यातायात लाइसेन्स लिन आउने बेला हजुरलाई भेट्ने रहेछ त्यसो भए है।
यातायात यातायात।
खोइ कुन
त्यो मोटरसाइकलको गाडीको लाइसेन्स लिन आउँछ नि त्यहाँ, त्यो गर्न त्यो बेला भेट्नु पर्ने रहेछ हजुरलाई भने कि।
हुन्छ।
यहाँ चाहिँ छ चामल, यो 2 बोरा चामल होइन, एक कार्टुन तेल, अनि यहाँ के के छ?
दुई बोरा चामल, एक कार्टुन तेल, अनि 10-5 किलो बिस्कुट, प्याकेट बिस्कुट, अनि के भन्छ 10 किलो चिनी, यो 1 किलो चियापत्ती है, अनि
ए बिस्कुट, चिनी, बिस्कुट,
दाल,
यो दाल,
चिनी त चिनी, ए नुन पनि रहेछ।
नुन, चिनी।
आमालाई बिस्कुट दिँदा झन् लाउनु पर्यो है।
ल दिनु दिनु हो अब आफ्नै हातले।
यतैबाट यताबाट दिँदै
ल
दिनु मन लाग्यो।
बिचरा।
मिल्दैन।
ए
त्यो एउटालाई कहाँ दिएको होइन, वहीँ झगडा गरिदिइहाल्नु भयो, सबैलाई पुऱ्याउनु सकिँदैन।
ए बिचरा बिचरा धेरै थरीले धेरैजनाको हुन्छ नि त।
बादलले हेरेर त भगवान्लाई फेरिदियो।
अब जाने बेला भयो नि त बुवा, अब जाने बेला भइसक्यो।
अब जाने बेला भयो, अब हामी नि जाने अब।
अनि त्यो बुझाउनु पर्दैन।
उता दिइसक्यो, उता दिइसक्यो। अब उहाँहरूले लर राख्नुहुन्छ। बुवा कस्तो लागेको छ त नि हजुरलाई आज?
हजुर, राम्रो लाग्छ।
राम्रो लाग्छ, खुसी लाग्छ?
हजुर, खुसी लाग्छ।
हो। बिचरा 98 वर्षको बुवा आमाले आज माता तीर्थ वृद्धाश्रममा आएर केही खाद्यान्न सहयोग गर्नुभएको छ। उहाँ बुवा आमाले आफ्नो भत्ताबाट हजुरहरूलाई सहयोग गर्नुभएको। thank you भन्ने आमा चाहिँ उहाँ हुनुहुन्छ ऊ फेरि हो। ल हाम्रो चाहिँ अब कार्यक्रम लगभग लगभग सकिसकेको छ।
आउँछ उहाँले।
ल रमाइलो भयो है हाम्रो बुवा हजुर, मुवा हजुरलाई पनि रमाइलो भयो। फेरि पनि भन्नु त मुवा हजुर कस्तो लागेछ हजुरलाई?
रमाइलो।
रमाइलो है?
राम्रो लाग्यो।
राम्रो लागेछ।
फेरि पनि आउन पाऊँ आमाहरूलाई भेट्न।
हाम्रो चाहिँ लगभग लगभग सकिसकेको छ यहाँ कार्यक्रम चाहिँ। अब धेरै बेर पनि बस्नु हुँदैन किनभने आमाहरूको खाना खाने टाइम पनि भइसकेको छ। अब चाहिँ हामी चाहिँ लगभग लगभग घर जाने तयारी गर्दैछौँ। अब घर जाने होइन त बुवा हजुर?
हो,
घर जाने है? सर हजुर आउनुहुन्छ कि भने खै।
आज भ्याउनु छ। यसरी बाटोमा हिँड्दाखेरि चाहिँ यस्तै पलायो। ए सबै आमाहरू फेरि भोलिपर्सि आउने।
बुवा हजुर, हजुरको उमेर कति भयो यहाँ सुनाइदिनुहोस् त सबैलाई।
98 वर्ष भयो।
सुन्नुभयो, 98 वर्ष। अनि मुवा हजुर नि?
बुवा
म 93 होइन, 83।
83, अब
ए 83, 83 वर्ष। देख्नुभयो?
83 लाग्यो।
हजुरहरू भन्दा पनि बुढो बुवा हुनुहुन्छ उहाँ।
लौरो ल्याउन
आमा अँ
हुन्छ हुन्छ, आफू देख्न मन लाग्यो, देख्यौँ, राम्रो भयो।
सरले बोलिदिनु ल बुवा, बाई बाई गरिदिनु ल।
यतै हो।
ल साथीहरू, हामी चाहिँ अब हिँडेको होइन।
अनि त्यहाँको
आजको भिडियो, आजको भ्लग चाहिँ हाम्रो बुढा बुढा बुवा मुवाले आफ्नो भत्ताबाट जम्मा गरेर वृद्धाश्रममा आएर केही सामान सहयोग गर्नुभएको छ होइन। योबाट के सिकेको छौँ भने नि साथीहरू, सहयोग गर्नको लागि धेरै पैसा धन पैसा चाहिँदैन र धेरै उमेर पनि हेरिँदैन रहेछ के। देख्नुभयो नि हजुरले प्रमाण। त मैले पनि यही पाठ सिकेको छु, किनभने सहयोगी मनको लागि कुनै उमेर पनि चाहिँदैन, कुनै धन सम्पत्ति पनि चाहिँदैन।
98।
साथीहरू, हाम्रो बुवा मुवालाई सबैले आशीर्वाद दिनुहोला है। बुढो बुढो बुवा मुवा हुनुहुन्छ। अब चाहिँ बुवा मुवाहरू घर जानुहुन्छ अनि म पनि घरतिर लम्किन्छु। हाम्रो बुवा मुवालाई चाहिँ समोसा खानु पर्यो अरे होइन। मैले खुवाउन चाहिँ लिएर आएको। यहाँको समोसा चाहिँ एकदम छुट्टै छ, तर एकदमै मिठो, राम्रो छ। मिठो छ मुवा हजुर? मिठो छ?
मिठो त छ। मेरो अस्ति दाँत उखेलेको हुनाले त्यहीँ गयो।
मिठो छ बुवा? ए अर्कोपट्टि चबाउनु, यतापट्टि चबाउनु। साथीहरू, म चाहिँ घर आइसकेको छु होइन। यहाँ हेर्नु न, यहाँ जुन बेला पनि कुक्रुक्क परेर बसिरहन्छ है। एकदमै खुसीको मुड छ, खुसीको ऊ छ होइन। यस्तो 90-95 वर्षको बुवा आमाले होइन यति यति आफ्नो भत्ताबाट केही पैसा बचाएर यसरी सहयोग गर्नुपर्ने त्यो महानता बुवा आमालाई सलाम छ। यो आजको यो भिडियोबाट केही कुरा सिकिन्छ होइन, केही कुरा जानिन्छ। त साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै है होइन। आज स्पेसल भनेको त्यही नै हो, किनभने मेरो भनेको यो डेली लाइफ, डेली भिडियो होइन। मैले जहाँ जहाँ जे जे गर्छु, जे जे गर्दाखेरि जहाँ जहाँ जान्छु त्यही त्यही नै हजुरहरूमाझ मैले भिडियो लिएर आउनै पर्छ र लिएर आउने छु भन्दै आगामी दिनहरूमा फेरि पनि नयाँ नयाँ यस्तै भिडियोहरू ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.